सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज म धेरै दिनपछि एउटा अति नै जानकारीमूलक भिडियो तपाईहरु सामुमा चाहिँ पस्किन लागिरहेको छु। पक्कै पनि तपाईहरुलाई एकदमै उपयुक्त हुनेछ भन्ने आशा लिएको छु। यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईको एउटा कमेन्टले, एउटा सब्सक्राइबले, एउटा लाइकले आगामी दिनहरूमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू बनाउने हौसला बढ्नेछ। किनभने तपाईले लाइक गर्दा, तपाईले कमेन्ट गर्दा, तपाईले चाहिँ सब्सक्राइब गर्दा पक्कै पनि तपाईलाई कुनै शुल्क लाग्ने छैन। यो भनेको एकदमै फ्री अफ कस्टमा कसैलाई हौसला दिनु हो। त्यसैले गर्दाखेरि कति पनि कन्जुसाइ नगर्नुहोला सब्सक्राइब गर्नको लागि। हुन त आज मैले पस्किन लागेको भिडियो नेपाल विद्युत प्राधिकरणको विषयमा छ। विगत केही वर्ष यतादेखि तपाई हामी सम्पूर्ण नेपालीहरूको घर घरमा, बस्ती बस्तीमा, गाउँ गाउँमा, सहरमा, विभिन्न कल कारखानाहरूमा उज्यालो छाएको छ। तपाई हामी अन्धकार मुक्त भएको छौँ। त्यो भनेको जुन बेला कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको चाहिँ प्रमुख पदको चाहिँ ग्रहण गर्नुभयो, त्यस पश्चात चाहिँ तपाई हामी 18 घन्टे लोड सेडिङबाट चाहिँ हामी मुक्त भएको अवस्था छ। अहिले पनि तपाई हामीलाई पहिला जुन विगतको कुरा सम्झिने हो भने एउटा कहाली लाग्दो अन्धकार थियो। त्यसको अनुपातमा अहिले तपाई हामी सम्पूर्ण व्यवसायदेखि लिएर घर गृहस्थी चलाउनेलाई पनि एकदमै उज्यालो र एकदम सहज अनि सेक्युर फिल गराउने हिसाबले चाहिँ हामीले उज्यालो प्राप्त गरिरहेको छौँ। तर अहिलेको अवस्थामा धेरैभन्दा धेरै नेपालमा उत्पादन भइरहेको जुन विद्युत छ त्यसलाई अहिले विभिन्न समाचार माध्यमहरूबाट चाहिँ हामीले सुन्नमा पाइरहेको अवस्था के छ भनेदेखि हामीले एकदमै धेरै विद्युतहरू उत्पादन गरिरहेको छौँ, तर त्यसलाई चाहिँ हामीले कन्ज्युम गर्न नसकेर खेरो गइरहेको अवस्था छ भन्ने कुरो चाहिँ हामीले विभिन्न सञ्चार माध्यमहरू मार्फत सबैले पढिरहेकै छ, सुनिरहेकै अवस्था छ। तर अहिले म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो बढी भएको विद्युतलाई हामीले चाहिँ हाम्रै नेपालभित्र हामी माझ नै कसरी कन्ज्युम गराउने र हाम्रो देशको अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने कुरो चाहिँ हाम्रा माथिल्लो निकायमा बस्ने व्यक्तिहरूले चाहिँ नसोचेको जस्तो मलाई लाग्छ। किनभने म एउटा नेपाल विद्युत प्राधिकरणको वेबसाइट पनि खोलेर देखाउन चाहन्छु र तपाईँ हाम्रो घर घरमा आउने विद्युतको बिलको पछाडि पनि लेखिरहेको अवस्था छ हाम्रो दर रेट पर युनिट पर एम्पियर कति पैसा चाहिँ मिनिमम तिर्नुपर्छ र जुन मिनिमम दर रेट कटेपछि पर युनिट हामीले चाहिँ कति पैसा तिर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले पनि आफ्नो विद्युतको बिलमा देखिराख्नु भएको अवस्था छ। तर पनि कतिपय साथीहरूले ती कुराहरूलाई चाहिँ इङ्कित नगरेको अवस्था पनि हुनसक्छ। त्यसकारण आज म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ आफूले जानेको र बुझेको केही कुराहरू चाहिँ म जानकारी गराउन लागिरहेको छु। त्यसैले गर्दाखेरि कति पनि ढिलो नगरिकन म भिडियो सुरु गर्न चाहन्छु र यहाँ म मेरो कम्प्युटरको स्क्रिनमा यो गुगल क्रोम खोल्न चाहेँ र यहाँ चाहिँ NEA भनेर चाहिँ टाइप गरिसकेपछि .org.np भन्ने चाहिँ यो विद्युत प्राधिकरणको चाहिँ वेबसाइट हो। यहाँनिर खुलिसकेको छ। यहाँ केही चाहिँ उनीहरूको चाहिँ एउटा न्युज, फ्ल्यास न्युज हो यो, यहाँ आइसकेको छ। यसलाई चाहिँ मैले सबै इन्टु गरेँ र यहाँनिर चाहिँ कन्ज्युमर भनेर छ। यहाँ कन्ज्युमरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्यारिफ रेट्स भनेर छ। यहाँ म धेरै अन्त जान चाहिनँ किनभने भिडियो लामो हुनसक्छ, तपाईँलाई बोर हुनसक्छ। त्यसैले गर्दाखेरि कन्ज्युमर ट्यारिफ रेट भनेर म यहाँ गएँ र यसलाई चाहिँ म क्लिक गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा पेज खुलिसकेको छ। अनुसूची 1 विद्युत महसुल भनेर यहाँ माथि हेडिङ छ भने 1 नम्बरमा ग्राहक वर्ग, ग्राहक वर्ग भनेर लेखेको छ र यसमा 1 नम्बरमा चाहिँ 1 भनेको सिङ्गल फेज तल्लो भोल्टेज 230 भोल्ट भन्ने छ। यो भनेको चाहिँ सामान्यतया तपाईँ हामीले आफ्नो गाउँघरमा प्रयोग गर्ने बत्तीको भोल्टेज हो र अर्को चाहिँ थ्री फेज पनि हुन्छ। थ्री फेज भनेको चाहिँ विशेष गरेर कल कारखानाहरूमा चाहिँ प्रयोग गरिन्छ र अहिले म थ्री फेजको कुरातिर म लागिनँ। सामान्यतया तपाईँ हामीले गाउँघरमा प्रयोग गरिने नर्मली सिङ्गल फेज तल्लो भोल्टेज 230 भोल्टको विषयमा नै म कुरा गर्न गएँ। र यहाँनिर चाहिँ चारवटा क्याटेगोरीमा चाहिँ विभाजन गरेको छ। जुन यो मिटरको जुन एमसिबी हुन्छ यसलाई चाहिँ एम्पियर भनिन्छ उहाँहरूको चाहिँ भाषामा। एउटा 5 एम्पियर, यो चाहिँ एकदमै मिनिमम, र 15 एम्पियर अलिकति ठुलो, र 30 एम्पियर अझै ठुलो, र 60 एम्पियर अझै ठुलो भनेर चाहिँ यहाँ लेखिएको छ। अब यहाँनिर के भनेको छ त भन्दाखेरि 0 देखि 10 युनिटसम्म तपाईँले कन्ज्युम गर्नुहुन्छ भने न्यूनतम शुल्क 30 रुपियाँ लाग्यो। यो चाहिँ 30 रुपियाँ लाग्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा यदि तपाईँले 11बाट 20 युनिटसम्म तपाईँले प्रयोग गर्नुभयो भने मिनिमम 30 रुपियाँ त लाग्यो नै, र पर युनिट चाहिँ तपाईँलाई 3 रुपियाँ प्लस हुँदै जान्छ। यो 3 रुपियाँ प्लस हुँदै जान्छ। अब यो विभिन्न कुराहरूलाई मैले चाहिँ इङ्कित गर्न चाहिनँ, किनभने यो भिडियो लामो हुनसक्छ। भिडियो लामो भयो भने तपाईँलाई बोरिङ भएर तपाईँले स्किप गर्नुहुन्छ। स्किप गरिसकेपछि सम्पूर्ण कुरो तपाईँले बुझ्न सक्नुहुन्न। त्यसैले सर्टकट गर्नको लागि मैले चाहिँ एकैचोटि यहाँ तल चाहिँ म कहाँ गएँ भन्नुहुन्छ भने 251देखि 400 लेखेको ठाउँमा म गएँ। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि यदि तपाईँले 250 युनिटभन्दा तल प्रयोग गर्नुभयो भने पहिलाको अनुपातमा 11 रुपियाँ पर युनिट तपाईँले तिर्नु पर्थ्यो र तपाईँको चाहिँ मिनिमम भनेको 5 एम्पियरको चाहिँ 30 रुपियाँ यो मिनिमम शुल्क थियो पहिला चाहिँ। तर अहिले चाहिँ यदि तपाईँले 5 एम्पियरको मिटर जोड्नु भएको छ भने तपाईँले चाहिँ 251देखि 400 युनिट, सरी 151देखि 250 युनिट प्रयोग गर्नु भने तपाईँले त्यसमा चाहिँ पहिला 30 रुपियाँ लाग्थ्यो भने अहिले 125 चाहिँ मिनिमम शुल्क चाहिँ प्लस हुने रहेछ। र यसमा चाहिँ पर युनिट 10 रुपियाँ लाग्दो रहेछ 151देखि 250 युनिटभित्र। तर अहिले त्यसलाई चाहिँ पहिला 250 युनिटभन्दा माथि प्रयोग गर्नु भने 12 रुपियाँ लाग्थ्यो। अहिले चाहिँ के गर्यो त भन्दाखेरि अलिकति रेसियो बढाएर 251देखि 400 युनिट प्रयोग गर्ने मान्छेलाई चाहिँ 11 रुपियाँ पर युनिट लगाएको छ। भनेपछि यसमा चाहिँ मिनिमम चार्ज 150 भयो। तर मैले भन्नु खोजेको यहाँ के हो त भन्दाखेरि जति धेरै ग्राहकले चाहिँ युनिट प्रयोग गर्यो उसलाई चाहिँ झन कम रेटमा अहिले बढी विद्युत उत्पादन भइरहेको अवस्थामा प्रयोग गर्न दिएर झन ग्राहकहरूलाई चाहिँ उत्साहित बनाउनु पर्नेमा निरुत्साहित बनाइरहेको अवस्था मैले चाहिँ देखेँ यसमा चाहिँ। त्यसले गर्दाखेरि यदि यो 0देखि 11देखि 20 युनिट प्रयोग गर्नेलाई पर युनिट 4 रुपियाँ प्रयोग गरिन्छ भने 400 युनिटभन्दा माथि प्रयोग गर्नेलाई यहाँ 12 रुपियाँ लगाइएको छ। यहाँ देख्नु भएको छ है, 400 युनिटभन्दा तपाईँले माथि प्रयोग गर्नु भने मिनिमम चार्ज 175 तिर्नु पर्यो र 12 रुपियाँ पर युनिट प्लस हुँदै जान्छ तपाईँले जति चलाए पनि। यो 400 युनिटभन्दा बढी चाहिँ विभिन्न कल कारखाना, होटल, रेस्टुरेन्टहरूमा त पक्कै पनि प्रयोग हुन्छ। यदि यसलाई 4 नभनौँ 5 रुपियाँ पर युनिट गरिदिने हो भने हामीले एलपी ग्यास जति पनि रेस्टुरेन्टमा चलिरहेको छ त्यो एलपी ग्यासलाई चाहिँ प्रयोग नगरिकन हामीले चाहिँ इन्डक्सन चुलो चलाइदिने अथवा विद्युतीय चुल्हाहरू चलाउने हो भने हामीले चाहिँ जुन एलपी ग्यास खरिद गर्दाखेरि भारतमा जति हाम्रो अर्थतन्त्र चाहिँ गइरहेको छ त्यसलाई चाहिँ हामीले रोक्न सकिन्थ्यो र हाम्रै देशमा उत्पादन भएको विद्युतबाट हामीले खाना पकाउने हो भने हामीले धेरैभन्दा धेरै हामीले चाहिँ आफ्नै देशमा उत्पादन भएको विद्युत मार्फत चाहिँ खाना पकाएर हाम्रो आफ्नै देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ माथि उकास्न सकिन्थ्यो। त्यसले गर्दाखेरि मलाई लागेको कुरो चाहिँ तपाईँहरू सामु चाहिँ मैले राखेँ। यदि तपाईँहरूलाई पनि त्यस्तै लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको धेरैभन्दा धेरै सेयरले गर्दाखेरि यो सम्बन्धित निकायमा यो भिडियो पुगेको खण्डमा भोलि तपाईँ हामीले बढीभन्दा बढी विद्युत प्रयोग गर्ने जति पनि सङ्घ संस्था उद्योगहरूलाई पक्कै पनि फाइदा पुग्नेछ भन्ने आशा राख्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। आगामी दिनमा फेरि यस्तै किसिमका भिडियोहरू लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचा राख्दै हस्त, गुड नाइट।